नमस्कार, कार्यक्रम the next स्टेपमा यहाँहरूलाई स्वागत छ। म नम्रता बानिया। शिक्षा क्षेत्रका विभिन्न गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको यो कार्यक्रम हरेक साता शुक्रबार यसै समयमा प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी यहाँहरूलाई शिक्षा क्षेत्रका गतिविधि, सन् 2020 सम्म सबैलाई शिक्षाको पहुँचमा पुर्याउने सरकारी योजना र त्यसमा भएको प्रगतिबारेको विशेष रिपोर्टका साथमा ललितपुरको इमाडोलमा अवस्थित रारा मोन्टेसरी स्कुलको बारेमा तयार पारिएको विशेष सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रमको यो जानकारीपछि आजको कार्यक्रम प्रारम्भ गरौँ न्युज अपडेटबाट।
परीक्षा बोर्डका अनुसार 77वटै जिल्लामा गरी 1956 परीक्षा केन्द्रको व्यवस्था गरिएको छ। यो वर्ष एसईईमा नियमिततर्फ 4,61,515 र एक्जामटेडतर्फ 24,071 विद्यार्थी रहेको परीक्षा नियन्त्रण कार्यालयले जानकारी दिएको छ। जिल्ला परीक्षा समन्वय समितिहरूको निर्णय अनुसार देशभरि 1956 केन्द्राध्यक्ष, 2450 सहायक केन्द्राध्यक्ष, 20,340 सहायक निरीक्षक, 10,676 सहयोगी र 29,340 सुरक्षाकर्मी गरी 64,762 जनशक्ति परिचालन गरिएको छ। शिक्षा ऐन 2028 को दफा 17मा परीक्षामा दखल पुग्ने कार्य गरे 1 लाख रूपैयाँ जरिवाना वा 6 महिना कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। 10 कक्षाको केन्द्रीय स्तरबाट परीक्षा लिने यो नै अन्तिम वर्ष हुन सक्छ। शिक्षा ऐनमा 10 कक्षाको परीक्षा प्रदेशले लिने व्यवस्था गरे पनि यस वर्ष संरचना नभएकाले केन्द्रले सञ्चालन गरेको हो। स्थायी नीतिको अभावमा शिक्षा क्षेत्र अस्तव्यस्त छ र त्यसको प्रत्यक्ष असर निजी क्षेत्रलाई परिरहेको निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन प्याप्सनका अध्यक्ष विजय सम्हाम्फेको दावी छ। अनुगमनका नाममा अनावश्यक दुःख दिने काम मात्र भइरहेको भन्दै अध्यक्ष सम्हाम्फेले विभिन्न क्षेत्रबाट अनुगमन गर्नुभन्दा पनि अनुगमनका लागि पनि एउटै नियमनकारी निकायको व्यवस्था हुनुपर्ने आवश्यकता औल्याउनुभयो।
सबै क्षेत्र अस्तव्यस्त भए जस्तै शिक्षा क्षेत्र पनि अस्तव्यस्त छ र शिक्षा क्षेत्र अस्तव्यस्त हुँदा निजी क्षेत्रमा काम गरिराखेको यो निजी विद्यालयहरूको स्थिति के हुने हैन, कस्तो खालको नीति नियमहरू बन्ने, यसैमा समस्या भएको छ अहिले। शिक्षा संस्थाहरूलाई चाहिँ तपाईँको एउटा वान डोर सिस्टम भयो भने एउटै मन्त्रालय एउटै क्षेत्रबाट चाहिँ त्यसको नियन्त्रण हुनुपर्छ, अनुगमन हुनुपर्छ, न कि अहिले हामी निजी क्षेत्रलाई त तपाईँको 5-7वटा मन्त्रालय, 5-7वटा विभागहरूले चाहिँ तपाईँको यो पनि गरिनुहोस्, त्यो पनि गरिनुहोस्, यहाँ पनि फटाइ गर्नुहोस्, त्यहाँ पनि फटाइ गर्नुहोस्, तँलाई कारवाही हुन्छ, तँलाई धेर भनेर अहिले तपाईँको चाहिँ अलिकति आतङ्कित बनाउने, हङ्गामा बनाउने काम भएको छ। यो रोकिनुपर्छ।
सरकारको नीति नियमभित्रै रहेर निजी विद्यालयहरूले कर बुझाउँदै आएको उहाँले जिकिर गर्नुभयो। तर निजी विद्यालयलाई सरकारले करको मामिलामा पटक पटक अतिक्रमण गर्दै आएकोमा गुनासो गर्दै अध्यक्ष सम्हाम्फेले स्पष्ट शिक्षा नीतिको व्यवस्था भए यस्तो समस्याहरूको सम्बोधन सहज हुने विश्वास व्यक्त गर्नुभयो।
स्थायी सरकार आइराखेको अवस्थामा चाहिँ स्थायी टाइपको शिक्षा नीति रहनु पर्यो र स्थायी टाइपको शिक्षा नीतिले चाहिँ जुन सरकारले कल्पना गरेको अथवा बोलेको कुराहरू, मेनिफेस्टोमा राखेको कुराहरू, आर्थिक समृद्धिको कुराहरू गरिराखेको छ, त्यो आर्थिक समृद्धिलाई टेवा पुर्याउने र समृद्धतातिर ल्याउने भनेको शिक्षा हो। त्यसले गर्दा शिक्षा नीति स्पष्ट हुनुपर्छ।
निजी विद्यालयहरूले सुविधा र योजनाको आधारमा शुल्क निर्धारण गर्दै आएको उहाँको दावी छ। उहाँले उच्च शिक्षाका लागि विदेशी नै विद्यार्थी संख्या घट्नुमा निजी विद्यालयको ठूलो हात रहेको कुरामा दुईमत नरहेको पनि बताउनुभयो। गुणात्मक शिक्षा प्याप्सनको साझा उद्देश्य रहेको अध्यक्ष सम्हाम्फेले बताउनुभयो।
अस्ट्रेलियामा विद्यार्थी पठाउने काममा सक्रिय एइसिसीले आयोजना गरेको कार्यक्रममा सहभागीहरूलाई विभिन्न विश्वविद्यालयका स्किमको बारेमा जानकारी दिएको थियो। विभिन्न अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा अध्ययन गर्न जान इच्छुक विद्यार्थीहरूलाई लक्षित गरी आयोजना गरिएको कार्यक्रममा अस्ट्रेलियाको मेलबर्नमा अवस्थित डेकन विश्वविद्यालयका प्रतिनिधि बसव प्रदीप चौधरीले उक्त विश्वविद्यालयको बारेमा जानकारी दिनुभयो।
चौधरीले विश्वविद्यालयको छात्रवृत्ति योजना, भर्ना नीति, भिजा तथा आवेदनको बारेमा जानकारी गराउनु भएको थियो। उहाँले जेहेन्दार विद्यार्थीका लागि विश्वविद्यालयमा आकर्षक छात्रवृत्तिको समेत व्यवस्था रहेको बताउनुभयो। त्यसका लागि विद्यार्थीले अतिरिक्त क्रियाकलापमा अब्बल हुनुको साथै 12 कक्षामा 85% नतिजा ल्याएको हुनुपर्ने र स्नातक तहमा अध्ययन गर्न चाहनेले 80% ल्याउनु पर्ने व्यवस्थाबारे जानकारी गराउनुभयो।
This year, yet again, we are announcing 100% scholarship and students with high merit, 85% and above in their 12th standard, in A levels or IB or CBSE, or 80% in their bachelor's degree can apply for this 100% scholarship. They should have high academics along with good extracurricular activities. We offer courses in different areas, right from business, IT, engineering, biotechnology, biomedical science, analytics. In fact, we are pioneer in the area of analytics.
Deakin विश्वविद्यालय भिक्टोरिया राज्यको सरकारी विश्वविद्यालय अन्तर्गत दोस्रो श्रेणीमा पर्दछ। डेकिन विश्वविद्यालयमा business, IT, engineering, biotechnology, biomedical science जस्ता विषय अध्यापन गराइन्छ। विदेश अध्ययनका लागि जाने योजनामा रहेका विद्यार्थीहरूलाई भरपर्दो परामर्श केन्द्रको रूपमा रहेको एइसिसी ग्लोबल मार्फत हालसम्म विभिन्न राष्ट्रका विश्वविद्यालयहरूमा गरी करिब 15,000 विद्यार्थीहरू उच्च अध्ययनका लागि गइसकेका छन्। एइसिसीले विभिन्न समयमा सेमिनार कार्यक्रमहरूको सञ्चालन गरी विद्यार्थी र विश्वविद्यालयकै प्रतिनिधिहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्न पाउने वातावरण मिलाउँदै आएको छ। जेहेन्दार विद्यार्थी आफूहरूको विशिष्ट प्राथमिकतामा रहँदै आएको एइसिसी ग्लोबलले जनाएको छ। नेपाल सरकारले सन् 2020 सम्म सबैको लागि शिक्षा भन्ने नारा अघि सारेको छ। हालसम्म 97.67% बालबालिकाहरू विद्यालयको पहुँचमा पुगेका छन्, तर सहस्राब्दी विकास लक्ष्य अनुसार भने प्रगति हुन नसकेको शिक्षा मन्त्रालयको स्वीकारोक्ति छ। प्रस्तुत छ यसै बारेको यो विशेष रिपोर्ट।
सरकारले सन् 2020 सम्ममा सबै बालबालिकालाई विद्यालयको पहुँचमा पुर्याउने सहस्राब्दी विकास लक्ष्य लिएको छ। तर सन् 2015बाट शुरू भएको यो अभियान अन्तर्गत चालू शैक्षिक सत्रसम्म 96.67% बालबालिका मात्रै विद्यालयको पहुँचमा पुगेका छन्। राजनैतिक अस्थिरता, नाकाबन्दी, भूकम्प लगायत कारणले लक्ष्य अनुसार काम हुन नसकेको मन्त्रालयले जनाएको छ।
मुलुकले आवधिक योजनाहरू बनाइरहन्छ। अहिले चाहिँ 14औं आवधिक योजना जुन 3 वर्षको छ, धेरै योजनाहरू 5 वर्षको थियो, 3 वर्षको छ। त्यसले पनि केही जनशक्तिको आकलन गरेको हुन्छ। त्यस्तै हिजोसम्म जुन एजुकेसन फर अल दिगो विकास, जुन सहस्राब्दी विकास लक्ष्य भनेर मिलेनियम डेभलपमेन्ट गोल थियो भने सन् 2015 पछि चाहिँ दिगो विकास लक्ष्य पनि छ। तिनले पनि तिनको इन्डिकेटरहरू, सूचकहरू हेऱ्यौँ भने कहीँ न कहीँ जनशक्तिको कुरा गर्छन्।
भूकम्पबाट क्षतिग्रस्त विद्यालयको संरचना निर्माणमा धेरै खर्च गर्नु परेकाले शिक्षाको गुणस्तरलाई प्राथमिकतामा राख्न नसकेको मन्त्रालयले जनाएको छ। पाठ्यक्रम, पाठ्य सामग्री, शैक्षिक सामग्री, शिक्षकको तालिम, शिक्षकको व्यवस्थापन, विद्यार्थी मूल्याङ्कन, वातावरण सुधारमा सरकारले जोड़ दिँदै आएको पनि प्रवक्ता लम्सालले बताउनुभयो। सरकारले लिएको लक्ष्य पूरा गर्न विभिन्न प्रभावकारी कार्यक्रम ल्याउने तयारीमा समेत मन्त्रालय जुटेको छ। जस अनुसार महिला शिक्षक नियुक्ति र छात्रा भर्ना दरमा जोड़ दिइने भएको छ।
त्यसमा पनि अब हामी लगभग 96.67% जति बालबालिकाहरूलाई विद्यालय ल्याउन सकेका छौँ। अब हाम्रो ध्यान चाहिँ 2072तिर हामीले के सोचिरहेको थियौँ भने अब गुणस्तरमा जानुपर्छ भन्ने थियो। भले गुणस्तरको काम अहिले हुँदै भएको छैन भन्ने पनि होइन, गुणस्तर काम भइ पनि रहेछ, तर भूकम्प गएपछि फेरि ठुलो स्रोत चाहिँ हामीले त्यहाँ खन्याउनु पर्ने भयो, पुनर्निर्माणमा निर्माणमा खन्याउनु पर्ने भयो। अहिले गुणस्तरको सम्बन्धमा हामीले खास ध्यान दिने विषय भनेको पाठ्यक्रम, पाठ्य सामग्री, शैक्षिक सामग्री, शिक्षकको तालिम, शिक्षकको व्यवस्थापन र विद्यार्थी मूल्याङ्कन र वातावरण सुधार भनेर यो 4-5 वटा विषयहरू छन्।
अब हामी निरन्तर त्यसमा लागेका छौँ, तर जति हुनुपर्ने त्यति भएको छैन, त्यो चाहिँ सत्य हो। नयाँ परिवर्तित संरचना र सन्दर्भ अनुकूल हुने गरी शिक्षा नीति चाहिँ बनाउनुपर्छ र त्यो काममा चाहिँ हामी लागि पनि रहेछौँ र अब त्यसलाई चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र, संविधान बमोजिमको अधिकार क्षेत्र छुट्याउँदै नीतिको एउटा खाका चाहिँ बनाउनुपर्छ।
मुलुक संघीय संरचनामा गइरहेकाले सोही अनुसारको नीति तथा कार्यक्रम ल्याउने तयारीमा रहेको पनि मन्त्रालयले जनाएको छ।
ससाना बालबालिकालाई मोन्टेसरी पद्धतिको शिक्षा प्रदान गर्ने उद्देश्यले सञ्चालनमा आएको रारा स्कुल अहिले ललितपुरको इमाडोलवासीका लागि वरदान साबित भएको छ। रारा स्कुल सञ्चालनमा आएसँगै गाउँ टोलमै गुणस्तरीय शिक्षा प्राप्त भएकोमा अभिभावकहरू निकै हर्षित देखिन्छन्।
बढ्दो मन्टेसरी अभ्यासमा आफ्नो छुट्टै पहिचान बनाउने उद्देश्यका साथ ललितपुरको नयाँ बस्ती क्षेत्र इमाडोलमा स्थापना भएको रारा बोर्डिङ स्कुलले विद्यार्थीलाई प्रशस्त खेल्ने ठाउँ, शान्त वातावरण, खेलकुदका सामग्रीहरू उपलब्ध गराउँदै आएको छ। विक्रम सम्वत 2071 सालमा 17 जना विद्यार्थीबाट सुरु गरेको यस स्कुलले हाल 65 विद्यार्थीलाई पूर्णतया प्ले मेथडबाट पढाउँदै आएको छ, जहाँ 6 वर्ष उमेरसम्मका बालबालिकाहरूलाई भर्ना लिने गरिन्छ।
Sit properly first. And say this is an elephant.
This is an elephant. Zebra. Rhino gorilla. Gorilla.
Show me gorilla.
Gorilla.
Yes, it has very big mouth opening, yes.
Rhino.
Lion.
This is a giraffe.
Yes, now show me elephant.
जन्मेदेखि 6 वर्षसम्मको समय बालबालिकाले बौद्धिक विकासको दृष्टिले निकै महत्त्वपूर्ण समय मानिन्छ। यही समयमा जे सिकायो बालबालिकाले त्यही सिक्ने गर्दछन्। त्यही सिकाइले उनीहरूको भविष्यमा ठूलो प्रभाव पार्दछ। त्यसैले यो उमेर समूहका बालबालिकाहरूलाई राम्रा र असल कुरा सिकाउनु पर्दछ। भाषा, व्यवहार, आचरण जस्ता कुराले मानिसलाई विशिष्ट बनाउँछ। बालबालिकाहरूले हेरेर र महसुस गरेर पनि धेरै कुरा सिक्छन्। राम्रो बोली, व्यवहार र आचरण जीवनमा लागू गर्न मन्टेसरी अभ्यासमा सञ्चालित यस रारा स्कुलले प्रत्येक दिन व्यवहारिक शिक्षालाई स्थान दिँदै आएको छ। एउटा भनाइ नै छ, बालबालिकाहरूको पहिलो पाठशाला उनीहरूको घर हो। त्यस्तै उनीहरूका आमा बुबा पहिलो गुरु र गुरुआमा हुन्। त्यसैले विद्यालयमा मात्र राम्रो सिकाएर पर्याप्त छैन भन्ने कुरालाई बुझेर विभिन्न समयमा स्कुलले अभिभावकका लागि समेत प्रशिक्षण दिँदै आएको छ। यस्ता प्रशिक्षणले घरमा अभिभावकले निभाउनु पर्ने जिम्मेवारीको बोध गराउँदै आएको छ। यो नेपालको शैक्षिक क्षेत्रका लागि नयाँ आयाम हो। विद्यार्थीहरूको बौद्धिक विकासको लागि विद्यालय र अभिभावक दुवै पक्ष हरदम प्रयत्नशील रहँदै आएको छ।
Rara National Boarding School Milestone Educational Network अन्तर्गत निहित छ यस स्कुल। अनि यस school fully Montessori based pre school हो। यो स्कुल महालक्ष्मी 3 बोझे पोखरीमा अवस्थित छ। यस स्कुलमा हामी क्लास प्ले ग्रुपदेखि युकेजीसम्म कक्षाहरू सञ्चालन भइरहेको छ। अनि यस स्कुलमा अहिलेसम्म 65 जना विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। अहिलेको केसमा चाहिँ हैन प्यारेन्ट्सहरूले विशेष खोज्नुहुने केयर हो हैन।
केयर हामीले 100% दिन्छौँ हाम्रो तर्फबाट। कुनै प्यारेन्ट्स हुनुहुन्छ जस्तै काममा जानुहुन्छ, जब गर्नुहुन्छ भने उहाँहरूको लागि चाहिँ हामीले एक्स्ट्रा 3 to 5 PM सम्म बच्चाहरूलाई हामीले केयर गरेर राखिदिने गरेका छौँ।
बालबालिकाहरू सधैँ खुला ठाउँमा रमाउँछन्। खेल्नु, दौडनु र पढ्नु उनीहरूका नैसर्गिक अधिकार पनि हुन्। त्यसैले 7 रोपनी 8 आना क्षेत्रफलमा फैलिएको यस स्कुलमा प्रशस्त खेल्ने ठाउँ छ, जहाँ हाँस्दै खेल्दै कलिला बालबालिकाहरूले पढाइ र सिकाइ पनि सँगसँगै आत्मसात गर्दै लैजान सकुन् भन्ने प्रति स्कुल प्रशासन सधैँ सचेत र तत्पर छ। यस विद्यालयको वातावरण बालमैत्री हुनुको साथै बालबालिकाको शारीरिक र मानसिक विकासलाई पनि उत्तिकै जोड दिइएको छ। यसका लागि आवश्यक भौतिक र शैक्षिक सामग्री पर्याप्त मात्रामा उपलब्ध गराइएको छ। नयाँ खेल र नयाँ सिप मार्फत नयाँ उत्सुकता पैदा गरी हरेक दिन नयाँ खोजतर्फ विद्यार्थीलाई अभिप्रेरित गर्ने प्रयासमा तल्लीन रहन्छन् यहाँका शिक्षकहरू। हाल 65 विद्यार्थीहरू अध्ययनरत यस रारा स्कुलमा 4 जना दक्ष र अनुभवी शिक्षक शिक्षिका कार्यरत छन्। यस्तै 2 जना सहयोगीहरू विद्यार्थीहरूको सहयोग र हेरचाहका लागि सधैँ तत्पर भएर लागिरहन्छन्। बालबालिकाहरू स्वभावैले जिज्ञासु हुनुका साथै खेल्न मन पराउने हुन्छन्। त्यसैले रङ्गीबिरङ्गी र रोचक खेलौनाहरू उनीहरूको ध्यान आकर्षण गर्ने पहिलो वस्तुमा पर्दछ। कलिला विद्यार्थीहरूको पठन पाठनको सामग्री पनि यस्तै खेलौनाहरू हुन्। यसतर्फ विद्यालय प्रशासनले आफ्नो ध्यान केन्द्रित गरेको छ। यहाँ विद्यार्थीलाई स्वतन्त्रतापूर्वक कक्षा कोठामा छाड्ने गरिन्छ, जसले गर्दा उसले आफ्नै प्रयासमा नयाँ कुरा सिकोस्। तर उनीहरूमाथि शिक्षकको निगरानी भने हरदम रहिरहेका हुन्छन्। यस विद्यालयमा विद्यार्थीहरूलाई जीवन उपयोगी कुरा बढी मात्रामा सिकाइन्छ। यसबाट पछि गएर उनीहरूलाई जीवन जिउन सजिलो हुने विद्यालयको विश्वास छ। यस स्कुलमा छुट्टै श्रव्य दृश्य कक्षाको व्यवस्था गरिएको छ, जहाँ विद्यार्थीहरूले श्रव्य दृश्य सामग्री मार्फत धेरै कुराको अभ्यास गर्दछन्। विभिन्न खेलको माध्यमबाट विद्यार्थीलाई रोचकता साथ पढाइने कक्षा कोठामा टेलिभिजन, पठन पाठनका सामग्री, डिस्प्ले लगायतका सुविधा उपलब्ध छन्। यति मात्र होइन, यस विद्यालयमा विद्यार्थीलाई आत्मनिर्भर बनाउने उद्देश्यले आफै खानेकुरा खान प्रोत्साहित समेत गरिन्छ। यहाँ खुवाइने खानेकुरा ताजा र स्वास्थ्यवर्धक हुनुका साथै सन्तुलित पोषणमा पूर्ण रूपले ध्यान दिइएको छ। सुरक्षा आजको प्रमुख आवश्यकता र चुनौती हो। आजका अभिभावकले एउटा विद्यालयमा खोज्ने महत्त्वपूर्ण कुरा यही हो। विद्यालयले यस कुरालाई निकै कडाइका साथ लागू गर्दै आएको छ। त्यसैले विद्यार्थीलाई आफ्ना अभिभावक बाहेक अरूसँग घर नपठाउने व्यवस्था छ। विद्यालयको पठनपाठन र व्यवस्थापनप्रति अभिभावकहरू पनि पूर्ण सन्तुष्ट छन्।
ठिकै छ। अहिले के हाम्रो छोरी प्री 1मा होइन, प्री 2मा जान्छ। अब अहिलेसम्म चाहिँ पहिलाभन्दा पनि अहिले चाहिँ एकदम राम्रो भइरहेछ कि एजुकेसनहरू, इङ्ग्लिस मिडियमहरू। त्यसै अब छोरीले, अब मेरी छोरीको कुरा गर्दा चाहिँ पढाएको पनि बुझ्छ, घरमा पनि यसो यसो भन्यो भने स्कुलमा यो यो पढाउनु भयो भन्छ, राम्रोसँग लेख्न पनि इम्प्रुभ भइरहेछ, राइटिङमा पनि ह्यान्डराइटिङ पनि राम्रो हुँदै गएको छ अहिले। अनि रिडिङमा पनि राम्रो गर्छ उसले, हामीले पनि घरमा सोधेको कुराहरू पनि भन्छ होइन। अनि इङ्ग्लिस टकिङ पनि गरिरहेछ अहिले, बच्चाको त राम्रो छ अहिले चाहिँ। रारा नेसनल स्कुल चाहिँ पहिलाभन्दा धेरै इम्प्रुभ अनि राम्रो छ। अब हाम्रो प्यारेन्ट्सहरूलाई चाहिँ चित्त बुझ्ने छ अहिलेसम्म चाहिँ बच्चाहरूको लागि।
यस स्कुलले आफ्ना विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापमा समेत अभिप्रेरित गराउँदै आएको छ। यसका लागि विद्यालयले आफ्नै विभिन्न शैक्षिक क्रियाकलापहरू आयोजना गर्दै आएको छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका चाडपर्व मनाउनेदेखि खेलकुद, नृत्य, गायन जस्ता कक्षा पनि सञ्चालन गर्दै आएको छ। अभिभावक दिवस पारेर उत्कृष्ट विद्यार्थीलाई पुरस्कृत गर्दै आएको छ। यहाँ सिकाइमा कमजोर विद्यार्थीले हेरेर पढ्न र सिक्न सक्ने वातावरण सिर्जना गरिएको छ। हाल प्ले ग्रुपदेखि युकेजीसम्म कक्षा सञ्चालन गर्दै आएको यस स्कुलले भविष्यमा तहगत कक्षा बढाउँदै लैजाने लक्ष्य राखेको छ।
हवस् त, आजको कार्यक्रम यति नै। आगामी साता शिक्षा क्षेत्रका विविध गतिविधि र सन्दर्भ लिएर उपस्थित हुनेछौँ। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।